एउटा सुन्दर सपना सजिएको थियो, एसिया कपको यात्रा, विश्वकपको ढोका अनि ओलम्पिकको सपना। तर त्यो सपना उज्यालो हुनु अगावै चकनाचुर भएको छ। पसिना, आँसु र साहसले बनेको 90 मिनेटको कथा अन्तिम पेनाल्टीमा आएर टुक्रिएको छ। नेपालले जित नजिकै देखेको थियो, तर नियतिले फेरि पनि नेपाली महिला टोलीको सपना चुडाइदियो। उज्बेकिस्तान विरुद्धको निर्णायक भिडन्त, त्यो 3-3 को रोमाञ्चक बराबरीमा त्यो अन्तिम टाइब्रेकर, त्यो हार यति नजिक पुगेर पनि टाढा हुनु परेको पीडा शब्दमा वर्णन गर्नै सकिँदैन। एकपटक महिला फुटबलमा नेपाली समर्थक फेरि निराश बन्नु परेको छ। फेरि पनि नेपाली महिला फुटबललाई नियतिले जितबाट पर धकेलिदिएको छ। एएफसी महिला एसियन कप छनौटको निर्णायक खेल उज्बेकिस्तान विरुद्धको त्यो 90 मिनेटले नेपाली खेलप्रेमीलाई हाँसो, आशा, अन्ततः नमिठो अनुभव दियो। निकै नजिक पुगेर फेरि टाढा फर्कनु परेको छ। महत्त्वपूर्ण तथा निर्णायक खेलमा जित नजिक पुगेर पनि नेपालले सफलता हात पार्न सकेन। उज्बेकिस्तानसँग उत्कृष्ट पुनरागमन गर्नुका बावजुद पेनाल्टी सुटआउटमा पराजित भएपछि नेपाल महिला एसिया कप छनौट हुन असफल भयो। नेपाललाई हराउँदै आयोजक उज्बेकिस्तान एसियन कपमा छनौट भएको छ। पहिलो हाफमा 3-1 पछि परेको नेपालले दोस्रो हाफमा शानदार कमब्याक गर्यो। निर्धारित 90 मिनेटको खेल 3-3 को बराबरीमा सकियो। खेलको निर्णय टाइब्रेकरबाट भयो, जहाँ नेपाल 4-2 गोल अन्तरले पराजित भयो। खेलको दोस्रो मिनेटमा नै उज्बेकिस्तानले अग्रता बनाएको थियो। फेरुजा टर्डिबोएभाको सर्टलाई डिफेन्डर गीता राणाले हेडर मार्फत ब्लक गरेपछि अनमार्क रहेकी खाबीबुलेभाले बक्सभित्रबाट पहिलो बारमा गोल गर्दा गोलकिपर अञ्जनाले कुनै मौका नै पाइनन्। पहिलो गोल खाएर सम्हालिन नपाउँदै नेपालले 12 मिनेटमा फेरि दोस्रो गोल खानु पर्यो। उज्बेकिस्तानकी कप्तान ल्युडमिला कराचिकको क्रस गोल लाइन नजिकै रहेकी नेपालकी समीक्षा घिमिरेको खुट्टामा लागेर गोलमा परिणत भयो। खेलको 24औं मिनेटमा नेपालले गोल फर्कायो। कप्तान सावित्रा भण्डारी साम्बाले गोल गरिन्। अञ्जनाको लामो गोल किकमा उज्बेकिस्तानकी किपर माथफुना बक्स बाहिर आएर हेड गर्दै बल क्लियर गर्न खोजिन्, तर बल क्लियर भएन। रश्मि कुमारी घिसिङले हेडर पास दिएको बललाई साम्बाले करिब 25 यार्डबाट हानेको लेफ्ट फुटेड सटले जाली चुम्यो। उनको यो 61औं खेलमा 65औं गोल हो। नेपालले खेललाई 2-1 मा पुर्यायो, तर खेलको 37औं मिनेटमा सरस्वती हमालको ह्यान्ड भएपछि उज्बेकिस्तानले पेनाल्टीको अवसर पायो। माथफुना सोइमोभाले गोल गरिन्। उज्बेकिस्तानले 3-1 को अग्रता बनायो। पहिलो हाफको इन्जुरी समयमा साम्बालाई फाउल हानेकी नोजिमा खोन इर्गासेवा दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिइन्। उज्बेकिस्तानले दोस्रो हाफ पुरा एक खेलाडी कम रहेर खेलेको थियो। फर्ममा 11 भर्सेस 10 जना बीच प्रतिस्पर्धा भयो, तर नेपालले विपक्षी टिममा एक खेलाडी कम भएको फाइदा उठाउन सकेन। महिला एसियन कप र विश्वकप र ओलम्पिकको पनि छनौटको आधार भएकाले एसियन कपमै छनौट नहुँदा नेपालले एकैपटक 3 मुख्य प्रतियोगिताको अवसर गुमाएको छ। दोस्रो हाफमा 10 जनामा समेटिएको उज्बेकिस्तान विरुद्ध नेपालले आक्रामक खेल खेल्यो। 71औं मिनेटमा नेपालले फेरि गोल गर्यो। खेललाई 3-2 मा पुर्यायो। लगतै 72औं मिनेटमा साम्बाले गोल गरिन्। साम्बाको त्यो 64औं गोल हो। नेपालले खेललाई 3-3 को रोमाञ्चक बराबरीमा पुर्यायो। 3-3 को बराबरी भएपछि पेनाल्टी सुटआउटमा 4-2 नेपाल पराजित भयो। त्यसपछि नेपाल समूह चरणबाटै बाहिरिएको हो। नेपालका लागि पहिलो पेनाल्टी नै सावित्राले गुमाएपछि गीता राणा र सविता राणा मगरले गोल गरे, तर चौथो पेनाल्टी गोलकिपर अञ्जना राणा मगरले मिस गरेपछि नेपाल पेनाल्टी सुटआउटमा 4-2 पराजित भयो। लगातार दोस्रो पटक महिला एसियन कप छनौट खेलेको नेपाल लगातार दुवै पटक एसियन कपमा पुग्न सकेन। यसको अर्थ नेपालले महिला एसिया कप मात्र गुमाएन, फिफा महिला विश्वकप 2027 र लस एन्जलस ओलम्पिक 2028 को पनि ढोका बन्द भएको छ। दक्षिण एसियाबाट छिमेकी राष्ट्र भारत र बङ्गलादेश महिला एसिया कपमा छनौट हुँदा नेपाल भने बाहिरिएको हो। कुनै समय नेपालका लागि भारत बलियो चुनौतीका रूपमा रहे पनि पछिल्लो समय बङ्गलादेशले नै नेपाललाई नियमित जस्तो हराउन थालिसकेको छ। नेपालले पछिल्ला साफ च्याम्पियनसिपमा भारतलाई हराए पनि बङ्गलादेशसँग आफै पराजित हुँदै आएको छ। बङ्गलादेशले पछिल्लो 4 वर्षमै नेपालमै आएर दुई पटक साफ महिला च्याम्पियनसिपको उपाधि जितिसक्दा नेपाली महिला टोली 13 पटक फाइनल खेलेर पनि उपविजेतामै सीमित छ।